हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम मास महात्म्यको 29औं अध्यायमा गएर पुण्यशील र सुशीलले भन्दछन्, हे प्रभु, अब गोलोक जाउँ, यहाँ किन ढिलो गर्नुहुन्छ? हजुरले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामीप्यतालाई प्राप्त गर्नुभएको छ। तब कदरीले भन्दछ, मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्कर्महरू छन्, परन्तु केले गर्दा यमराजले ठेकेका पाप भोगको पटक पूरा नहुँदै अर्थात् यमराजले निर्दिष्ट गरेका, यमराजले निश्चित गरेका पापहरूको भोग पूरा नहुँदै कुन पुण्यले पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो, जेले गर्दा म गोलोक जान पाएँ? जसरी झरी पर्दा वर्षाका धारा छन्, पृथ्वीमा पनि झार र पातहरू छन्, पृथ्वीमा धुलाका कण जति छन्, पृथ्वीमा जति झारपात छन्, पृथ्वीमा जति धुलाका कणहरू छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने दिव्य शरीरलाई मैले कसरी, यो सुन्दर शरीरलाई कसरी प्राप्त गरेँ? हे हरिका प्रिय भक्त हो, यसको अति ठूलो कारण मलाई बताउनुहोस्। तब नारायणजीले भन्नुहुन्छ, त्यसपछि हरिका ती दुवै दूतहरूले उसको त्यस्तो कुरालाई सुनेर भन्दछन्। हरिका दूतहरूले भने, अहो आश्चर्य, हे देव, हजुरले यस पदको प्राप्तिको कारणको त्यो ठूलो साधनलाई कसरी जान्दै जान्नु भएन? हे प्रभु, विष्णुको अत्यन्त प्रिय अनि पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनालाई तपाईँ के कारणले जान्नुहुन्न? त्यस्तो पुरुषोत्तम महिनामा हे महाराज, हजुरले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जंगलमा बाँदर शरीरले नजानिकन नै गर्नुभयो, जसका मुखरोगको कारणले नजान्दा नजान्दै पनि आहार व्रत अर्थात् उपवास हुन गयो, अनाहार व्रत अर्थात् उपवास हुन गयो। हजुरले आहार गर्न पाउनु भएन, अनाहार भएको हुनाले हजुरको उपवास व्रत हुन गयो। अनि हजुरले त्यहाँ बन्दरे चञ्चलताले रुखका भेटनाहरूबाट फलहरू तोडेर अर्थात् टिपेर पृथ्वीमा फ्याँक्नुभयो। ती फलहरूले अरू जनहरू तृप्त भए अर्थात् अरू जनहरू अगाए। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकाले पानी पनि कहिल्यै पिउनु भएन। यस्ता प्रकारले अज्ञानवश थाहै नपाइकन भए पनि पुरुषोत्तम महिनामा हजुरबाट अत्यन्त कठिन तपस्या हुन गयो। हे अनघ, निष्पाप फलहरू झर्नाले परोपकार हुन गयो। वनमा घुम्दै भड्कँदै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठूलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो अर्थात् स्नान गर्नुभयो, नुहाउनुभयो। त्यसै कारणले हजुरलाई पुरुषोत्तम महिनामा स्नानबाट नुहाएर जुन फलको प्राप्त हुने थियो त्यो पुण्य मिल्यो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै उत्तम उत्तम प्रकारको तपस्या हुन गयो। त्यही सब सफल भयो र अहिले तपाईँले जो सुखको अनुभव गरिरहनु भएको छ, तब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारले सफलता भयो अर्थात् पुण्यको प्राप्ति भयो, पुण्य मिल्यो। यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा भक्तिपूर्वक साथ अर्थात् श्रद्धा र भक्तिका साथमा विधिपूर्वक सेवा कर्म गर्नेको त फेरि के कुरै गर्नु र? हजुरले जुन स्वार्थ यानि कल्याणकारी कार्यकन सिद्ध गर्नुभयो त्यस्तो साधना गर्न को नै समर्थ होला, अर्थात् कोही पनि हुन सक्दैन। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले गर्दा त्यो जन पापका थुप्राहरूबाट मुक्त हुन्छ। यसका सरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै पनि कार्य हुँदैन, कुनै पनि कार्य हुन सक्दैन। जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास व्रत गर्दछन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृतकृत्य अर्थात् परिपूर्ण हुन्। सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। त्यस प्रकारको जन्म पाएर यानि पाएको बेलामा जो जन पुरुषोत्तम भगवानको सेवा व्रत पूजन आदि गर्दछन् ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन् र तिनैको जन्म सफल हो। जस जसको पुरुषोत्तम महिनामा स्नान दान जप पूजा आदिले बित्दछ, पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्रद्धादि पितृकार्यहरू र अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएकाले भन्दा करोडौं गुणा बेसी अथवा करोडौं गुणा धेरै फल दिनेवाला हुन्छन्।
जो जन पुरुषोत्तम महिनामा आएको बेलामा, पुरुषोत्तम महिना आएको बेलामा स्नान दान आदि पुण्यले कार्यले रहित रहन्छ अर्थात् राम्रा पुण्य प्रकारका कर्महरू गर्दैन, त्यस्तो त्यो नास्तिक दुष्टलाई संसारमा धिक्कार छ। तब नारायणजीले भन्नुहुन्छ, पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानिएको त्यो कुरालाई सुनेर चकित भएर रोमाञ्चले जिउ एकदम फुरुङ्ग हुँदै अत्यन्त प्रसन्न भयो र तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि कालञ्जर पर्वतलाई पनि नमस्कार गरी अनि वन देवताहरूलाई र प्रभु त्यहाँका झाडी लहरा रुखहरूलाई त्यहाँका लता पत्रहरूलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई तीनपल्ट दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण, मेघ जस्तो श्याम रङ भएको तथा चम्किलो पीताम्बर पहिरेको त्यो कदर्य तब विमानमा चढ्यो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिले स्तुति गरिँदो छँदो उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेको बेलामा प्रसन्नताले अत्यन्त खुसी भएका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तारै बिस्तारै फूलको वर्षा गर्दै फूल वर्षाउँदै आदरपूर्वक उसको पूजा गरे। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ हुने त्यस्तो गोप गोपी र गाईहरूले सेवा गरिएको अर्थात् भरिएको र रासका मण्डलीहरूले शोभिएको गोलोकमा गयो। जुन बुढ्याई र मरणले रहित भएको अर्थात् बुढो हुनु र मर्नु नपर्ने लोकमा गएर प्राणीहरू निर्भय रही कुनै शोक अर्थात् कुनै चिन्ता गर्दैनन्। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवाका प्रभावले यस्ता प्रकारले त्यो चित्र शर्मा नाम गरेको त्यो कदर्य त्यही लोकमा गयो। गोलोकमा त्यो उत्तम प्रकारको लोकलाई प्राप्त गर्यो। नजानिकन नै गरिएको भए पनि पुरुषोत्तम महिनाको व्रतका प्रभावले त्यो बाँदरको शरीरलाई त्यागेर गोलोकमा पुगेर मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवानलाई देखेर अत्यन्त दङ्ग भयो, अत्यन्त खुसी हुन थाल्यो। फेरि नारायणजीले भन्नुहुन्छ, यो आश्चर्यलाई देखिसकेपछि समस्त देवताहरू पनि अत्यन्त छक्क परे र पुरुषोत्तमको प्रशंसा गर्दै सबै सबै आफ्ना स्थानतर्फ गए। तब नारदजीले भन्नुहुन्छ, हे तपोधन, तपस्या नै धन भएका हे प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने दिनहुँको कार्य त तपाईँले पहिले 20औं अध्यायमा गएर बताइसक्नु भएको छ। ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिन्छन् प्रभु, त्यो कुरा मलाई बताइदिनु पर्यो। तब हे प्रभु, गृहस्थीहरूको भलाइका लागि अब ती कुराहरू मलाई बताउनुहोस्, किनकि हजुर जस्ता महात्माहरू सधैँ सबैको उपकारका लागि घुमफिर गर्दछन् अर्थात् घुम्दछन्। तब नारायणजीले भन्नुहुन्छ, प्रातःकालमा अर्थात् पूर्वाह्नमा गर्न बताइएका कर्म विधिपूर्वक गरिसकेपछि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या गरेर पितृहरूलाई तिल र कुशले तर्पण दिनुपर्दछ। अनि तलका सबैलाई देवेभ्यः स्वधा भने झैँ भन्दै पृथक पृथक अक्षताको बलि दिनु। बलि दिँदा देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू जो जो यहाँ अन्न चाहन्छन् तिनीहरूलाई यो अन्न दिए भन्नु। तब पञ्च महायज्ञ हवन गर्नु अनि भूतलाई बलि दिएर कागलाई कुकुरलाई पनि अघिको जस्तै गर्दै भन्दै बलि दिनु। यस्तै प्रकारले पटकै भिक्ष भनेर उक्त सबै प्रकारका प्राणीहरूलाई अलग अलग बलिको प्रदान गर्नु। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धा र भक्तिका साथमा कोही अतिथि आइपुग्छन् कि भनी एउटी गाही दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु। भाग्यले यदि कोही अतिथिको प्राप्त भयो अर्थात् अतिथिहरू आइपुगे भने बुद्धिमान व्यक्तिले पहिले उनलाई वचनले सत्कार गरेर अनि देवतालाई झैँ पूजा गर्नु। तब अत्यन्त श्रद्धा र भक्तिका साथमा आफ्नो गच्छे अनुसार आफूले सक्ने अनुसार खानपानले तृप्त गराउनु। कोही भिखारी आइपुगे भने ती भिक्षुकलाई भिक्षा दिनु र कोही ब्रह्मचारी आइपुगे भने आफूलाई पकाइराखेका अन्नबाट र सबै प्रकारका तयार पारिएका तरकारी अचारहरूबाट समेत यथायोग्य तरिकाले निकालेर ब्रह्मचारीलाई दिनु। किनकि सन्यासी र ब्रह्मचारी दुवै पाकेको अन्नको स्वामी अर्थात् अधिकारी हुन्छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिइकन नै खानेले खाएर चान्द्रायण व्रत गर्नुपर्दछ।
सन्यासीलाई दिँदा पहिले उसको हातमा जल राखिदिनु पर्दछ र भिक्षा दिनु पर्दछ अनि फेरि जल दिनु पर्दछ। त्यसरी त्यो भिक्षा मेरु पर्वत समान दिँदा र त्यो जल समुद्र समान महान कहिएको छ। त्यसरी दिएको भिक्षालाई मेरु पर्वतको समान र त्यसरी दिएको जललाई सागर समुद्र भन्दा पनि महान मानिएको छ। जो मनुष्य भिक्षुकलाई सत्कार गरेर अर्थात् सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाही दानको समान पुण्यदायी हुन्छ भनेर भगवान यमराजले पनि बताउनु भएको छ। त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु। भोजन गर्दा शुद्ध भाँडामा अर्थात् थालमा पस्केर अन्नलाई नदोस्याई प्रशंसा गर्दै खानु। एउटा मात्रै लुगा लाएर नखानु। खाँदा आफ्नै थालमा आफ्नै आसनमा आफै आफ्नो आसनमा चढिअरी बसेर स्वस्थ चित्तको प्रसन्न मन भएर एक्लै नै जो जन आफ्नै काँसको थालमा खान्छ त्यसका आयु वृद्धि कीर्ति बलि चार कुरा बढ्दछन्। दिनमा खाँदा सत्यम त्वर्तेत परिसिञ्चामि, राति खाँदा ऋतुम वा सत्येन परिसिञ्चामि। यस मन्त्रले हत्केलामा जल लिएर भोजनमाथि छर्केर घिउ लिएर दाल तरकारी आदि चटनी आदिले युक्त भएको भोजन गर्नुपर्दछ। त्यसपछि यस्ता प्रकारले भोजनको निर्माण गरिसकेर भोजन खाने तयारी भइसकेपछि पहिलो भोजनबाट केही भाग लिएर यस्तो भन्दै पहिले ओम भूपतये नमः अनि भुवनपतये नमः, त्यसपछि भूतानां पतये नमः, त्यसपछि धर्माय नमः, त्यसपछि चित्रगुप्ताय नमः, त्यसपछि भूतेभ्यो नमः भन्दै बलिको प्रदान गर्नु। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ कहीँ पनि रहेका ती भोक प्यासले आत्मा व्याकुल भएका अर्थात् छटपटाइरहेका मृत प्राणीहरूको तृप्तका लागि सुखपूर्वक यो अन्न अक्षय होस् भनेर बलि दिनु पर्दछ, अर्थात् बलि दिनु। त्यसपछि अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, त्यसपछि ओम समानाय स्वाहा भन्नु अर्थात् भन्दै पाँचवटा गाँसलाई भक्षण गर्नु, पाँच गाँस खानु। पाँच गाँस खाँदा पहिले प्रणव ओम उच्चारण गरेर प्राणादिको चतुर्थ्यन्त नाम लिँदै अन्तमा स्वाहा भन्दै घिउमा चोबेको अन्न जिब्राले नचपाइकन पाँचपल्ट खानु। त्यसपछि तन्मय भएर पहिले मिठो पदार्थ खानु, त्यसपछि बीचमा नुनिलो र अमिलो वस्तु खानु, त्यसपछि पिरो र तितो वस्तु अर्थात् त्यस्तो प्रकारको वस्तुहरूलाई भक्षण गर्नु। कुनै पनि पुरुषले खाँदा पहिले गिलो वस्तु खानु अनि बीचमा सारो वस्तु खानु र आखिरमा फेरि पनियालो चिज पिउनु अर्थात् त्यो प्रकारको पिउने चिजलाई खानु। त्यस्तो व्यक्ति बल र आरोग्यबाट रहित हुँदैन, अर्थात् निर्बल र रोगी कहिल्यै पनि हुनु पर्दैन। मुनिले 8 गाँस मात्र खानु भनिएको छ, जङ्गलवासी वानप्रस्थले 16 गाँस मात्र खानु भनेर भनिएको छ। गृहस्थीहरूका लागि 32 गाँस मात्र खाने विधान छ र ब्रह्मचारीहरूका लागि जति गाँस खान मन लाग्छ उति मनज्ञ गाँस खाने प्रकारको कुरा बताइएको छ। विद्वान व्यक्तिले कहिल्यै पनि शास्त्र विरुद्ध अर्थात् खाइने तथा खाने काममा ल्याइने पनि वस्तुहरू नखानु। सुक्खा तथा बासी खानेकुरालाई विद्वानले नखाइने वस्तु, अभोज्य वस्तु भनेर बताएका छन्। खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटीचुटी नखानु, अलिअलि बाँकी राखेर खानु। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाको टुप्पामा राखेर त्यसै अञ्जुलीमा जलभरी अर्थात् जलले भरेर त्यसबाट जलबाट आधा पिएर अञ्जुलीको त्यो आधा बचेको जललाई औँलाका टुप्पामा रहेको शेष खानासहितै भुइँमा गिराइदिएर अनि थालमा रहेको बाँकीलाई सोहोर सार पारेर केही जल पनि हालेर अघि गिराइदिएकै ठाउँमा बुद्धिमान व्यक्तिले विभिन्न प्रकारको मन्त्र पढ्दै छरछारो गरिदिनु। यसै त्यसो गरेन भने त्यो ब्राह्मण पापको भागी हुन्छ र प्रायश्चित्त गरे मात्रै शुद्ध हुन्छ भन्ने बताइएको छ। पिपै पिपले भरिएको पिपको विशाल दह भएको त्यो रौरव नरकमा पद्म अर्बुद वर्षौंदेखि रहिआएका ती खान पिउन चाहनेहरूका लागि मैले दिएको यो पुरा सहितको जल अक्षय ननासिने भएर प्राप्त होस्। यस मन्त्रले यस्तो प्रकारको वचनलाई बोलेर लिएको पुराका साथमा रहेको जललाई औसानी हालेकै ठाउँमा छरिदिएर त्यसपछि पिउने पानी मुखमा भरेर कुलकुल गरी निकालिदिएर दाँततिर अड्केको खानालाई सफा गर्नु अनि यथेच्छ राम्रो प्रकारले पानी पी त्यो भाँडोलाई गिलै हातले केही पर सारिदिएर त्यसपछि त्यहाँबाट जुरुक्क उठेर बाहिर आएर टुक्रुस्स बसी सावधानीपूर्वक हातमा माटो लिएर शुद्ध जलले हातमुख सफा गर्नु। सफा पार्दा 16 पल्ट कुल्ला गरी शुद्ध भई आरामसँग बस्दै तलका विभिन्न प्रकारका मन्त्रहरू विभिन्न प्रकारका वचनहरू नै दाहिने हातले पेटलाई दायाँ फेरो मसार्दै अर्थात् पेटमा घर्षण गर्दै अगस्त्य, कुम्भकर्ण, शनि, वडवानल र पाँचौं भीमलाई त्यो खाएको पचाउनका लागि स्मरण गर्नु। त्यस्तै आतापीलाई मारिदिएर र वातापीलाई पनि मारिदिए अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरा उप प्रसन्न हुन्। त्यसपछि प्रसन्नतापूर्वक भगवान श्रीकृष्णको स्मरण गर्नु र फेरि आचमन गर्नु। त्यसपछि लगाएको पान खानु। त्यसपछि खानपान सकेर असल बाटोको अविरोधी अर्थात् विरोध नगर्ने सतशास्त्रहरूका विनोदले परब्रह्म परमात्मा श्रीकृष्णलाई ध्यानपूर्वक विचार गर्नु, सम्झनु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि साँझभन्दा पहिलेसम्ममा गर्नुपर्ने कामहरू गर्न थाल्नु। जस्तै बुद्धिमान व्यक्तिले केही बेर अध्यात्म विद्याको श्रवण गर्नु। एकदमै आजीविका खानेको उपाय नभएको व्यक्तिले पनि एकछिन शान्त मनले अध्यात्म विद्याको श्रवण गर्ने गर्नु, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ र सुनेर नै पाप कर्म गर्न छाड्दछ, सुनेर नै आसक्ति हट्दछ र सुनेर नै ज्ञान रूपी अमृतको प्राप्त गर्दछ। अथवा नीचजन पनि सुन्नाले चाँडै नै उच्च ठाउँमा प्राप्त हुन्छ, उच्च स्थानमा प्राप्त हुन्छ र श्रेष्ठ जन पनि सुन्ने गरेन भने अर्थात् नसुन्नेमा नीचपन भएर प्राप्त हुन सक्दछ। त्यसपछि सत्शास्त्रको श्रवण गरिसकेपछि बाहिरतिर गएर गर्नुपर्ने आवश्यक व्यवहारका काम गर्नु अनि सबै काम सिद्धि गरिदिने अर्थात् पुर्याइदिने भगवान श्रीकृष्ण भगवानलाई मनले चिन्तन गर्नु। हे नारद, मैले तिमीलाई पूर्वाह्नमा, मध्याह्नमा, अपराह्नमा गर्नुपर्ने सम्पूर्ण प्रकारका कार्यहरू बताइसकेँ। अब म तिमीलाई प्रभु दिनको चौथो प्रहर अर्थात् साँझमा गर्नुपर्ने कार्य बताउँछु, सुन। सूर्य अस्ताचलमा पुगेपछि अर्थात् अस्ताउन लागिसके पछाडि कुनै तीर्थमा गएर अथवा घरैमा भएर पनि हात गोडालाई धोएर पवित्र वस्त्रलाई पहिरेर पवित्र वस्त्रलाई धारण गरेर साँझमा गर्नुपर्ने जपको उपासना गर्नुपर्दछ। जो अधम ब्राह्मण अर्क्षीले साँझको जप गर्दैन त्यो अधम ब्राह्मणलाई विभिन्न प्रकारको पाप लाग्दछ, मृत्यु पश्चात पनि नरकमा प्राप्ति हुनुपर्दछ। कहिलेकाहीँ कार्य सङ्कट परेमा, कार्यवश सङ्कट परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिल्यै उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या अवश्य गर्नुपर्दछ। जुन व्यक्तिले श्रद्धापूर्वक तिनै कालको सन्ध्या गर्दछन्, तिनै कालको जप गर्दछन्, घिउमा हवन गर्दछन्, घिउ राखेर आगोमा हवन गर्दछन् भने जसरी घिउ राख्नाले आगो दन्किन्छ, आगो राम्रोसँग बल्दछ, त्यस्तै गरी तेज पनि बढ्न थाल्दछ मानिसको शरीरमा। त्यस्तै गरेर आधा सूर्य अस्ताएको बेलामा सधैँ सूर्य देखिने आसनमा बसेर प्राणायाम गरेर विभिन्न मन्त्रले मार्जन गरी सन्ध्याकालको जप गर्नुपर्दछ। साँझको समयमा विभिन्न प्रकारले जप गरिसके पछाडि आनन्दसँग बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफ्ना समस्त परिवारसहित भएर राम्रो प्रकारको प्रसादलाई ग्रहण गर्नु। त्यसपछि केही समय आरामसँग निवास गर्नु। बेलुका बिहान बेलुकै पटक्कै खान इच्छा नहुनेले पनि यानि नखाए पनि बलि वैश्वदेव र बलि कर्म चाहिँ सकभर सधैँ गर्नै पर्ने हुन्छ। यदि गरिएन भने पापको भागी भइन्छ। बेलुकाको खाना खाइसकेर त्यसपछि हात गोडालाई राम्रोसँग धोएर सफा सुग्घर भएर सुस्ताइसकेको गृहस्थीजन तब तकियाले सहित भएको नरम बिछौनामा सुत्नुपर्दछ। आफ्नो घरमा सुत्दा पूर्वतिर सिरान गरेर सुत्नु, ससुरालीमा जाँदा दक्षिणतिर सिरान गरेर अथवा परदेशमा पश्चिमतिर सिरान गरेर सुत्न पनि मिल्दछ, तर उत्तर सिरान भने कहिल्यै सुत्नु हुँदैन। सुत्दा ढल्केपछि पहिले रात्रि सूक्त जप्नु अनि सुखसाई देवताहरूलाई सम्झेर अविनाशी भगवान विष्णुलाई नमस्कार गरेर राति रातभरि नै मस्तसँग सुनिदाउनु पर्दछ। सुखसाई भनेका अगस्त्य, माधव अनि महाबली, मुचुकुन्द, कपिल, आस्तिक मुनि यी पाँचवटा सुखसाई मुनिहरू हुन्। कल्याण गर्ने जलपूर्ण घरा सिरानपट्टि राखेर वैदिक मन्त्रहरूले र गरुड सम्बन्धी मन्त्रहरूले रक्षा गरेर तब मात्रै सुत्नुपर्दछ, तब मात्रै शयन गर्नुपर्दछ। पुरुषोत्तमको व्रत बस्ने व्यक्ति सदा सर्वदा आफ्नी पत्नीलाई मात्र प्रेम गर्न परोस् अथवा आफ्नो मात्र प्रेम, आफ्नो परिवारलाई प्रेम गरोस्। ऋतुकालमा मात्रै यस्ता प्रकारले गमन गरोस्, औँसी पूर्णिमालाई छाडेर यस्ता प्रकारले विभिन्न प्रकारका कर्महरू अगाडि बढाउँदै दिनदिनै गर्नुपर्ने कार्यहरूको समूहलाई बाँकी नराखिकन राम्रोसँग कर्म गर्नु। गृहस्थीहरूले राम्रा प्रकारका यो सबै कर्म गर्नै पर्दछ। यही नै गृहस्थाश्रमको लक्षण हो। काटमार नगर्नु, साँचो वचन बोल्नु, सबै प्राणीमा दया गर्नु, त्यसै गरी शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु, यही नै गृहस्थाश्रमको अथवा गृहस्थाश्रममा रहनेको धर्म भनिएको छ।
यस्ता प्रकारले आफ्नो सम्पूर्ण प्रकारले परिवारलाई रक्षा गर्नु, अखाद्य वस्तुहरू कहिले पनि नखानु, यस्तो प्रकारको कर्म गरेर राम्रोसँग गृहस्थको धर्मलाई निभाउनु पर्दछ। देह नै सर्वस्व भएका देहीहरूले देहले भ्याएसम्मको धर्म गर्नै पर्दछ। तब नारायणजीले भन्नुहुन्छ, सम्पूर्ण वेदहरूमा बताइएको यो उत्तम चरित्र नै गृहस्थाश्रमको लक्षण हो। यस लोकमा कल्याणको लागि संक्षेपमा लक्षणका साथै तिमीलाई मैले राम्रोसँग बताएँ भनेर अन्तिममा नारायणजीले भन्नुभयो, जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे शेषान्नी ककृत्य कथनम नाम एकोनत्रिंश विश्राम। नारायण हरि हरि।